मान्य सदस्यहरू, यस सभाको पाँचौं अधिवेशनको दशौं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय मालावती राणा, त्यो माइक।
मान्य सभामुख महोदय, राष्ट्रिय थरुहट थरुवानका संयोजक लक्ष्मण थारू यही फाल्गुन 1 गते थारूका माग मुद्दा विषयमा आमरण अनसनमा बसिरहेको आजको पाँचौं दिन भएको छ। सभामुख महोदय, प्रदेश सरकारले संवाद गर्नु त कहाँ हो कहाँ हो, आमरण अनसनकारीहरूको स्वास्थ्य अवस्था बुझ्न सरकारको ध्यान गएको छैन। सभामुख महोदय, लक्ष्मण थारूको स्वास्थ्य नाजुक हुँदै खस्कँदै गइरहेको अवस्था छ। शान्तिमय तरिकाले आफ्ना माग मुद्दा उठाउनु, आमरण अनसनमा बस्नु गलत भन्न मिल्दैन। आमरण अनसन अन्तिम विकल्प मानिन्छ। थारूहरूले यसै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर आफ्ना मुद्दा सम्बोधन गर्न खोजिरहेका छन्। संविधानमा देखिएका त्रुटि संशोधन मार्फत अधिकार खोजिरहेका छन्। सभामुख महोदय, सङ्घ र प्रदेशले गम्भीर भएर लिएन भने जीव ज्यान धनजनको क्षति भएमा प्रदेश सरकारले जिम्मेवारी लिनुपर्छ। सभामुख महोदय, मान्य रेशमलाल चौधरी लगायत 11 जना माथि झुठा मुद्दा लागेका 11 जनाको रेहाई लगायत लाल आयोग प्रतिवेदन सार्वजनिक गराउन प्रदेश सरकार गम्भीर होस्। प्रदेश सरकारसँग म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथिको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा दफावार छलफलको कार्य समाप्त भए पश्चात प्रस्तुत भएको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भनी प्रदेश सभा नियमावली 2074 को नियम 121 को उपनियम 2 को ध्याय खण्ड क बमोजिम प्रस्ताव प्रस्तुत गर्न विधेयक प्रस्तुतकर्ता उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय माया भट्टलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा दफावार छलफलको कार्य समाप्त भए पश्चात प्रस्तुत भएको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भनी प्रदेश सभा नियमावली 2074 को नियम 121 को उपनियम 2 को देहाय खण्ड ख बमोजिम यो प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय माया भट्टले प्रस्तुत गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा दफावार छलफलको कार्य समाप्त भए पश्चात प्रस्तुत भएको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफल समाप्त भई अर्थ विकास तथा प्राकृतिक स्रोत समितिबाट पेश हुन आएको प्रतिवेदनमाथि प्रदेश सभा नियमावली 2074 को नियम 121 को उपनियम 8 बमोजिम छलफल प्रारम्भ हुन्छ। छलफलमा अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकको दफाहरू र अनुसाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गरिनेछ। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यको लागि 5 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य लालबहादुर खड्कालाई समय दिन्छु। यसपछि माननीय भरतबहादुर खड्का।
सभामुख महोदय, साझेदारी व्यवसाय दर्ता गर्न सम्बन्धमा व्यवस्था बनेको विधेयक 2076 अलि ढिलै भए पनि यो आएको छ। म त्यसका लागि सरकारलाई धन्यवाद दिन चाहन्छु र विषयगत समितिले अत्यन्त मेहनत गरेर दफा दफामा छलफल गरेर आएको हुनाले यो ऐन तत्कालै पास गरेर लागू गर्न सक्यो भने सुदूरपश्चिमका लागि अझ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र खास गरिकन उद्योग व्यवसायको क्षेत्रमा सरलता यसले ल्याउनेछ र हिजो गर्दै आएका व्यवसायहरू जो कानुनभित्र वैधानिक ढङ्गले दर्ता हुन नसकेका छन् उहाँहरूलाई पनि यो दायरामा ल्यायो भने करको दायरा पनि बढ्ने, सुदूरपश्चिमको आर्थिक वृद्धिलाई पनि यसले टेवा पुर्याउने र सुदूरपश्चिमको समग्र राजस्वमा पनि यो ऐन दर्ता भएर यसमा उद्योग व्यवसायहरू दर्ता गराएर लैजान सक्यो भने सुदूरपश्चिमको राजस्वलाई पनि यसले टेवा पुर्याउनेछ र यसले समग्रमा सुदूरपश्चिमको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसकारण यो ऐनलाई हामीले पास गरेर लैजान अत्यन्त आवश्यक छ भन्ने मलाई लागेको छ। र सँगसँगै हामी ऐन पास गर्छौँ र ऐन पास गरिसकेपछि ऐनलाई पूर्णता दिनका लागि नियमावली कार्यविधिहरूलाई पनि व्यवस्थित गर्दै जानुपर्ने हुन्छ र केही ऐनहरू हामीले अत्यन्त महत्त्वपूर्ण ऐनहरू पनि पास गर्यौँ जसको नियमावली र कार्यविधि नबनेका कारणले अहिलेसम्म कार्यान्वयनमा आउन नसकेको अवस्था पनि छ। मलाई अलि बढ्ता महत्त्वका साथ हामीले अगाडि बढाएको स्वरोजगार सम्बन्धी जो यो व्यवसायसँग पनि जोडिन्छ त्यो ऐनलाई हामीले पास गर्यौँ, त्यसको नियमावली र कार्यविधि सायद अहिलेसम्म बनेको छैन। त्यसो हुनाले योतिर पनि सरकारको ध्यान जाओस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अर्को, हामी सदनमा र विषयगत समितिमा छलफल गर्दै गर्दा कार्यान्वयन पक्षका कार्यान्वयन तहमा बसेका कर्मचारीहरूलाई पनि समावेश नगर्नाले हो या त्यसको कहिलेकाहीँ हामी मूल मकसद भन्दा पनि अलिक फरक जाने, त्यसको मर्म भन्दा पनि फरक ढङ्गले हाम्रा नियमावली आउने र कार्यविधिले ऐनलाई कहिलेकाहीँ पूर्णता नदिने खालको समस्या पनि रहेको छ। त्यसो हुनाले अब जति हामी ऐन पास गर्दैछौँ, ऐन अत्यन्त महत्त्वपूर्ण ऐनहरू हामीले पास गरेका छौँ र त्यसलाई पूर्णता दिने र पूर्णता मात्रै दिएर भएन, त्यसलाई कार्यान्वयनको तहमा पुर्याउन पनि हामी लाग्नुपर्छ। र अहिले पनि हामी के देखिरहेका छौँ भने राज्यको पुनर्संरचना भइसकेपछि हिजोकै कार्यविधिहरू, केन्द्रीय सरकारले हिजो लागू गरेका कार्यविधिको मानसिकता अहिले पनि कर्मचारीको एक तहमा हामीले देखेका छौँ। त्यसो हुनाले त्यही मानसिकताबाट फेरि पनि कार्यक्रम सुरु गर्ने, कार्यक्रम सञ्चालन गर्ने खालको मानसिकता पनि छ। त्यसलाई पनि कसरी हो अलिकति व्यवस्थापन नगर्यो भने हामी जति चाँडो खोजिरहेछौँ हाम्रा ऐनहरू पास गर्ने, ऐनहरूलाई कार्यान्वयन तहमा पुर्याउने, त्यसको अनुभूति जनताले गर्ने वा सरोकारवालाले गर्ने जुन विषय छ त्यसमा केही खालको चाहिँ मलाई अप्ठ्यारो छ। त्यसो हुनाले पनि मलाई लाग्छ छलफलमा पनि सकभर विषयगत समितिमा पनि त्यो कार्यान्वयनको तह त्यहाँको स्थायी सरकारकै रूपमा रहेको हुन्छ, कर्मचारीहरू जुन विषयगतसँग सम्बन्धित हुन्छन् उहाँहरूलाई पनि राखेर छलफल गर्न सक्यो भने अझ राम्रो हुन्छ। यदि त्यसो भएन भने पनि ऐनको मर्म के हो, त्यो मर्म अनुसार हाम्रा नियमावली बन्ने र कार्यविधि बन्ने कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने ऐनको मर्मलाई पनि आश नआउने, तर कार्यविधिले त्यो ऐनलाई पूर्ण रूपले पनि चाहिँ मतलब ऐनले जे मकसद ल्याएको त्यसलाई पूर्ण रूपले पनि कार्यविधिले परिभाषित नगर्ने, त्यसो हुँदाखेरि कार्यान्वयनमा एक खालको जटिलता उत्पन्न हुन्छ। त्यसतिर पनि चाहिँ मलाई सरकारले गम्भीर भएर ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। अनि यो साझेदारी व्यवसायी ऐन त उद्योग व्यवसाय क्षेत्रलाई अगाडि नबढाइकन मुलुक पनि अगाडि बढ्न सक्दैन, प्रदेश पनि अगाडि बढ्न सक्दैन, कुनै पनि क्षेत्र अगाडि बढ्न सक्दैन। त्यसो हुनाले यो अत्यन्त महत्त्वपूर्ण ऐन पनि हो भन्ने मलाई लागेको छ। र बढी से बढी मान्छेलाई यो ऐनको दायरामा ल्याउने, दर्ता प्रक्रियामा अगाडि बढाउने र उनीहरूलाई राजस्व परिचालन लगायतका काममा सहभागी गराउने कुरामा सम्बन्धित सरकारको सरोकारवाला मन्त्रालयको ध्यान जाओस्। यो ऐन चाहिँ मलाई अत्यन्त आवश्यक थियो। ढिलै भए पनि हामीले यसलाई अत्यन्त महत्त्वपूर्ण गहिरो छलफल गरेर यसलाई पारित गरेका छौँ र यसका केही अपूर्णता होलान्, त्यसलाई पछि सच्याउँदै जाउँला, तर पनि यसलाई पास गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तमा मैले अब यो कञ्चनपुर जिल्लामा यस वर्ष हात्तीको आतङ्क अत्यन्त बढी भयो। अरू वर्षमा एक महिना जति हात्ती भारतीय नेसनल दुधुवा नेसनल पार्कका हात्तीहरू आउँथे, तर यस वर्ष वर्षभरि हात्ती चाहिँ मलाई आएका छन्। 3 जना मान्छेको ज्यान गइसकेको अवस्था छ, धेरै ठुलो नोक्सानी पुर्याएको छ। र मैले हिजो मात्रै सुने कञ्चनपुरको ढक्का जहाँ आरक्षण पीडितहरूको बसोबास क्षेत्र छ त्यहाँ पुरै चाहिँ मतलब तहस नहस पारेको छ। त्यसो हुनाले यतातिर पनि प्रदेश सरकारको ध्यान जाओस्। हात्तीले ठुलो चाहिँ मलाई आतङ्क सिर्जना गरेको छ। मान्छेहरू त्यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र चुरेको सामुदायिक वनका पेरिफेरीमा बस्ने मान्छेहरूको जीवन अत्यन्त आतंकित भएको छ र अहिले पनि मान्छेहरू चाहिँ मतलब त्यहाँ त्रासको वातावरण छ। त्यतातिर पनि प्रदेश सरकारको ध्यान जाओस् भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय भरतबहादुर खड्का, यसपछि माननीय मालावती कुमारी राणा।
सभामुख महोदय, साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अन्तिम चरणमा हामी छौं। यसका सैद्धान्तिक रूपमा छलफल भएको छ र समितिले पनि सरोकारवालासँग छलफल गरेर प्रतिवेदन पनि आएको छ र त्यो प्रतिवेदनको पनि हामीले अध्ययन गर्दाखेरि केही कुराहरू सुधार भएर आएका छन्। मलाई के लाग्छ भन्दाखेरि अब यहाँ प्रतिवेदन र यो विधेयकको बारेमा कुरा गरेर अहिले कुरा राखेर यो समावेश त होला जस्तो लाग्दैन र प्रतिवेदनमा साथीहरूले साह्रै मेहनत गरेका छन्। म समितिका सभापति ज्यू र समितिका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कतिपय शब्दहरूमा सुधार गरेका छन् तर केही छुटेका पनि छन्। जस्तो एका घरको सङ्गोलको कारोबार साझेदारी भन्न नहुने भन्ने तल आएको छ दफा 5 को 1 मा। दफा 3 मा साझेदारीको विषयमा दुई वा दुई भन्दा बढीले कारोबार गर्दा साझेदारीको रूपमा लिन सकिन्छ भन्छ, तल आएर त्यसलाई बन्देज गरेको छ। त्यसैले यो आफैमा कन्ट्रोभर्सी जस्तो मलाई लाग्छ र यी कुराहरूलाई पनि हटाउनुपर्छ। र अर्को कुरा अलिकति एउटै शीर्षकमा राख्दाखेरिमा पनि कतिपय हुने कुराहरू छन्, जस्तो व्यवसाय गर्ने मान्छेको नाम र व्यवसाय गर्ने स्थान, नाम र स्थान भन्ने पनि राखे हुन्थ्यो। व्यवसाय गर्नेको नाम, स्थान क ख यसरी राखेका छन्, एउटैमा व्यवसाय गर्नेको नाम र स्थान भन्दा पनि हुन्छ र अरू कुरा पनि त्यसरी राख्दा पनि हुन्छ। यो विधेयक आफैमा महत्त्वपूर्ण चाहिँ छ र मलाई के लाग्छ भन्दाखेरि हाम्रो व्यवसाय उद्योगका बारेमा पहिला एउटा नीति बनाएर हामीले सुदूरपश्चिमको सन्दर्भमा कस्तो किसिमको उद्योग व्यवसाय सम्बन्धी नीति बनाउँदाखेरि हामी यहाँको सम्भावनालाई उजागर गर्न सक्छौँ या सम्भावनाको जगमा बसेर पनि हाम्रा उद्योग व्यवसायहरूलाई अगाडि बढाउन सक्छौँ। किनभने लोकल रिसोर्सेसहरू र यो सेक्टरलाई पनि वर्गीकरण गरेर यो सेक्टरको पनि पहिचान गरेर हामीले एउटा पोलिसी बनाएर यसलाई अगाडि बढाउँदा अझ यो प्रभावकारी हुन्थ्यो जस्तो मलाई लाग्थ्यो। र हामीले यो विधेयकले यो कानुन बनिसकेपछि यसले नियमन त गर्छ, एउटा बाटो त खुलाउँछ, तर हामीले उद्योग धन्दा कल कारखाना व्यवसायमा आकर्षण गर्ने खालको यहाँ कुरा देखिन। म एकचोटि भिजिटमा यो भारतको अहिलेको सम्माननीय प्रधानमन्त्री मोदीज्यूकै गाउँ कच्छ भुजमा गएका थियौँ। त्यो केही वर्ष अगाडि त्यहाँ भूकम्प गएको थियो पुनर्निर्माणको अध्ययनको लागि। त्यो बीचमा पर्ने ठाउँको नाम म भुलिएँ, डेजर्ट टाइपको रहेछ। ल्यान्ड ट्याक्स नतिरेर त्यहाँका नागरिकहरूले सरकारलाई नै त्यो ल्यान्ड बुझाउनु पर्ने अवस्था आएको रहेछ। पछि गएर सरकारले त्यसलाई प्लानिङ गर्यो, त्यहाँ उद्योग धन्दाहरू सबै राख्न थाल्यो। त्यसपछि गएर त्यो ठाउँको कायापलट भयो। त्यसैले यो नीति प्लानिङ नगरिकन ऐन नियमले नियमन त गर्छ, केही बाटो त खुलाउँछ, तर यसमा के हो भन्दाखेरि जो लगानीकर्ता इन्भेस्टर छ त्यसलाई आकर्षण हुने खालको कुराहरू आउनुपर्छ। जस्तो किन त्यो ल्यान्डलाई भन्यो यति वर्षसम्मको लागि हामी ट्याक्स फ्री या ल्यान्डको ट्याक्सै नलिने, यो कुरामा यति पर्सेन्ट ट्याक्स फ्री, यो तरिकाले इन्भेस्टरहरू आए, लगानीकर्ताहरू, त्यो ठाउँ धेरै अगाडि बढ्यो, उत्पादन बढ्यो, त्यहाँका मान्छेले रोजगारी पनि पायो। र हामीले खालि ऐन कानुन बनाएर मात्र हुँदो रहेनछ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो सेक्टरको सम्भावना के के हो त, यो कुराको हामी पहिचान गरौँ, हैन? कुन खालका उद्योग धन्दा हिजो हामीसँग हामीले अध्ययन गरेका एउटा कुटीर उद्योगहरू जुन हाम्रै स्रोतमा हामीसँगै भएको स्रोतबाट कुटीर उद्योगहरूको सञ्चालन हामीले जमानामा गरेका थियौँ, तर आज ती मरेर गए। आज एउटा घरेलुहरूले धेरै किसिमको ट्रेनिङ दिन्छ, ट्रेनिङमै मात्र सीमित रहन्छ, ती भोलि काममा व्यवहारमा त्यो आउँदैनन्, जसले केही उत्पादन बढाउँदैन। त्यसैले मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि कुनै पनि कुरालाई प्रमोट गर्ने खालका ऐन कानुनहरू आउँदा भोलि सुदूरपश्चिममा यो किसिमको सरकारले, सुदूरपश्चिम सरकारले यो किसिमको अवसर प्राप्त गरेको छ, यहाँ लगानी लगाउनु पर्छ भन्ने खालको हामीले गर्न सकेनौँ र उद्योगहरू व्यवसायहरूको वर्गीकरण गर्न सकेनौँ, यी सेक्टरहरूको पहिचान गर्न सकेनौँ भने यो ऐन ऐन मात्रै रहन्छ, यसबाट धेरै फाइदा हुन सक्दैन। र जहाँसम्म अर्को कुरा के छ भने यो पुँजीको सुरक्षा, कुनै पनि लगानीकर्ताले कुनै पनि व्यवसायमा लगाउँदाखेरि, चाहे उद्योग होस् चाहे त्यो अन्य व्यवसायमा लगाउँदाखेरिमा पनि सर्वप्रथम उसले के हुन्छ भने मैले लगाएको पुँजी, त्यो पुँजी सुरक्षित हुन्छ कि हुँदैन, त्यो कुरा उसको पहिलो चिन्ताको विषय हुन्छ कसैको पनि। त्यसैले गर्दा मैले यहाँ देखिनँ पुँजीको सुरक्षाको बारेमा पनि हामी मौन बस्यौँ यसमा, किनभने हरेक लगानीकर्ताले सोच्छ उसको पुँजी सुरक्षित हुन्छ कि हुँदैन, त्यो वातावरण यो प्रदेशमा छ कि छैन भन्ने कुरालाई पहिलो हेर्छ। त्यसले पहिलो त यहाँको शान्ति सुरक्षा, यहाँको राजनीतिक स्थायित्व, यहाँको परिवेश, यी सबै कुरालाई हेर्छ यो लगानीकर्ताले। त्यसैले उसको पुँजी सही मानेमा त्यहाँ सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुराहरूलाई पनि त्यो हेरेको हुन्छ। त्यसैले मेरो भन्न खोजेको कुरा के हो भने अलिकति उदार दिलले हामी अब संकुचित तरिकाले ऐन बनाउनका लागि बनाउने कुरा एउटा होला, तर अलिकति यो क्षेत्रलाई आर्थिक रूपमा यसलाई अगाडि बढाउनको लागि, आर्थिक समृद्धितिर लैजानका लागि केही न केही कुराहरूमा अलिकति अगाडि सोच राखेर हिँड्नै पर्छ। अब यो कछुवा गतिले यो खालि बाना पुर्याउने किसिमले हामी यो क्षेत्रलाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले लिउँ न, अरूको पनि सल्लाह लिउँ। यी विधेयक, यी कानुन विधेयक आउनुभन्दा अगाडि पनि यो सेक्टरका राम्रा मान्छेहरूलाई, विज्ञहरूलाई पनि बोलाउँ माथिबाट कि सुदूरपश्चिमको सन्दर्भमा हामी यो विधेयक बनाउँदैछौँ या यो विषयमा बनाउँदैछौँ, कन्सल्टेन्ट हायर गरेर पनि ल्याउन सकिन्छ विज्ञहरूलाई भने यी सेक्टरहरूको विकास र विस्तारका लागि कस्तो किसिमको बनाउँदा ठिक हुन सक्छ भन्ने खालले हामीले गएनौँ भने मलाई के लाग्छ भन्दा नियमन गर्ने खालको कानुन भन्दा यसले अरू काम गर्दैन। हेर्नुहोस् न, हामीसँग अहिलेसम्म के रेकर्ड छ, कुन कुन कुरामा हामी असफल भयौँ, के कारणले असफल भयौँ। अब यहीँनिर अब उदाहरण दिउँ, चिनी मिल पनि थियो, त्यो अत्यन्त महत्त्वपूर्ण थियो यो सुदूरपश्चिमका लागि, किसानका लागि, यहाँको आर्थिक समृद्धिका लागि यी मिलहरूले ठुलो योगदान पुर्याउँथे। मरेर गयो, किन गयो, यसका कारणहरू के हुन्, हामीले कहिल्यै समीक्षा गरेनौँ, कहिल्यै खोजी गरेनौँ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भन्दा लोकल रिसोर्सेसबाट पनि, जस्तो डोटीकै कुरा गरौँ, मेरो पहाडी कागतहरू उत्पादन गर्ने त्यो खप्तडको सेरोफेरोमा यो बडु भन्ने जातको एउटा बडु हो कि जस्तो लाग्छ बोटा, त्यसको लोक्ताबाट यो परम्परागत शैलीमा पनि यो पहाडी कागतलाई तयार गर्थे हामी केटाकेटीसँग। अनि त्यो पहाडी कागतमा कारोबार हुन्थ्यो। अहिले पनि पहाडी कागतमा गरेको कारोबार सस्टेन हुन्छ र लोकल रिसोर्सेस हो त्यो। हाम्रो त्यो रेन्जमा धेरै किसिमका जस्तो अल्लो कपडा पनि हुन सक्ला, अर्का चिजहरू पनि हुन सक्छन्, जडीबुटीका कुराहरू पनि हुन सक्छन्। हाम्रो कुनै अध्ययन छैन, छ हामीसँग धेरै कुराहरू। हामीले हामीसँगै भएको सम्भावनाको जगमा बसेर हामीले जान सक्यौं र लगानीकर्तालाई पनि वातावरण दिन सक्यौं भने मलाई लाग्छ सुदूरपश्चिमलाई आर्थिक समृद्धिको प्रदेश र सुन्दर प्रदेश हामी बनाउन सक्छौं। अब ऐन आउनु आफैमा राम्रो कुरा हो। अब यो विषयमा अब यहाँ हामीले जति कुरा गरे पनि, यहाँबाट जति भाषण छाँटे पनि यो एक शब्द यहाँ समावेश हुँदैन। यो छलफलमा भाग लिइदिने एउटा हाम्रो एउटा नियमित प्रक्रियाभित्र जस्तो मलाई लाग्छ। त्यसैले मैले भन्न खोजेको हरेक ऐन नियम आउनुभन्दा यसको पूर्व तयारी परिपक्व ढङ्गले आएर त्यसबाट हामीले प्रोडक्टिभिटी सुदूरपश्चिमलाई राज्यलाई उत्पादकत्व दिन सक्छौँ कि सक्दैनौँ। खालि ऐन बनायो, अब यो 34औं 35औं संख्या भएर भाषण त गरौँला, यहाँ सबै साथीभाइले भन्यो, तर यसको उपलब्धि के हो? जनताले खोजेको उपलब्धि हो, परिणाम हो, मुलुकले जनताले खोजेको आर्थिक समृद्धि नै हो, सुशासन नै हो। त्यसैले गर्दाखेरि ऐन बनाउने भनेको कुरो संख्यात्मक रूपमा भन्दा पनि यसलाई व्यवहारमा उत्पादकत्व बनाउने सवालमा सरकार, सम्बन्ध पक्ष र सदन एक ठाउँमा बसेर जानुपर्छ र यसलाई उत्पादकत्व बनाउनुपर्छ। यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
माननीय मालावती कुमारी राणा, यसपछि माननीय मानबहादुर सुनार।
माननीय सभामुख महोदय, आज हामी साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनिएको विधेयक 2076 माथि हामी दफावार छलफलमा छौँ। यो विधेयक अत्यन्तै महत्त्वपूर्ण विधेयक हो, ढिलै आए पनि यो विधेयकले यदि पास हामीले गर्यौँ भने यो विधेयक यो प्रदेशको विकास र समृद्धिमा टेवा पुर्याउनेछ र रोजगारको पनि व्यवस्था गर्नेछ। त्यसकारण यो विधेयक एकदमै महत्त्वपूर्ण विधेयक हो यो। अनि हामीले चाहिँ भन्ने गरेका छौँ, हामीले सरसल्लाह सुझाव दिने गरेका छौँ। यदि हाम्रो कुरा लाग्छ भने, कार्यान्वयन हुन्छ भने हामी केही चाहिँ बुँदा म चाहिँ यहाँ भन्न चाहन्छु। यो चारको दफा 2 को च बमोजिम कुनै उद्योग व्यापार वा अन्य पेसा सञ्चालन गर्ने काम सम्झनुपर्छ भन्नेमा यो दफा संशोधन गर्न आवश्यक देखिएको छ। यसमा अन्य पेसाको स्पष्ट व्याख्या गरेको देखिएन सभामुख महोदय। अन्य पेसा शब्दले धेरै विषयमा अर्थाउने भएकोले जस्तै व्यापार पनि पेसाको अर्थ लाग्छ। किसानले कृषि खेती गरेमा पनि कृषि पेसाको अर्थ लाग्छ। राजनीति गर्नेले पनि राजनीतिक पेसाको अर्थ लाग्ने भएको हुनाले अन्य अन्यमा पनि हरेक पेसाहरू छन्, त्यसमा अर्थ लाग्ने भएको हुनाले त्यसो भएको हुनाले मैले अन्यको अगाडि चाहिँ व्यवसाय पेसा सञ्चालन गर्ने काम जनाउने छ भन्ने थप्नुपर्छ, मेरो सुझाव हो। क्रम सङ्ख्या 7 को प्रत्येक साझेदारको पुरा नामथर र स्थायी ठेगाना विद्युतीय ठेगाना मात्रै छ। यसमा मैले तीन पुस्ता नाम थरी र स्थायी ठेगाना र विद्युतीय नाम ठेगाना समेत हुनुपर्छ भन्ने मैले थपेको छु, मेरो यो सुझाव हो। र क्रम सङ्ख्या 11 को दफा 3 संशोधनमा महलमा हटाइएको जुन उल्लेख छ, व्याख्या विश्लेषण यसमा देखिएन। त्यसकारण उपदफा 2 बमोजिम स्वीकृत प्राप्त नगरेसम्म सञ्चालन गर्न पाइने छैन। ठिक छ, समर्थन छ यसमा मेरो, तर सञ्चालित व्यवसाय यदि प्रदेशलाई असर पुग्ने व्यवसाय सञ्चालन गर्न गरिएको छ भने त्यस्तो व्यवसायलाई तुरन्त रोक्नु पर्ने त्यस्तो भएकोले मैले थप यसमा उपदफा 2 बमोजिम स्वीकृत नगरेसम्म वा गरिसकेपछि प्रदेशलाई असर पुग्ने व्यवसाय सञ्चालन गर्ने रोक लगाउने छ, थप आवश्यक देखिएको छ। मैले मेरो यो सुझाव हो। र चाहिँ क्रम सङ्ख्या 17 दफा 32 को 1 मा संशोधन महलमा साझेदारले कबुलियतद्वारा साझेदारीको भूमिका निर्वाह नगरेको म चाहिँ थपी प्रतिनिधित्व गर्ने विषयमा थप्ने आवश्यक देखिएमा थपी बन्देज बनाउन सक्नेछ भन्ने मेरो सुझाव छ। धन्यवाद।
माननीय मानबहादुर सुनार, यसपछि माननीय सुशीला बुढाथोकी।
माननीय सभामुख महोदय, जुन हाम्रो यो व्यवसाय दर्ता गर्न बनेको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076लाई प्रदेश सभा नियमावली 2074 को नियम 122 बमोजिम सभामा पारित गरियोस् भनी प्रस्ताव गरेको विधेयक एकदमै राम्रो छ, सराहनीय छ। सरकारले जुन ल्याएको छ ढिलै भए पनि अत्यन्त राम्रो छ। यसलाई पारित गरेर हामी जानुपर्छ। र यसका साथसाथै जुन अघि नै हाम्रो माननीय भरत खड्काले भन्नुभएको छ, गुजरातमा गएर हेर्दाखेरि त्यहाँको मोडलिटी, त्यहाँको चाहिँ विकास जुन प्रकारले भएको थियो, उद्योगहरूलाई व्यवसायहरूलाई यदि हामीले कुनै प्रकारको छुट दिएनौँ भनेपछि उनले त्यो व्यापार गर्न पनि सक्दैनन् र त्यसलाई अगाडि बढाउन पनि सक्दैनन्। तिनीहरूको चाहिँ पुँजी पनि के अरे उनले त्यसको पनि सुरक्षा चाहन्छन्। त्यसो भएको कारणले हामीले यो व्यापार व्यवसाय गर्न सम्पूर्ण चाहिँ कुराहरूलाई हामीले यहाँ सहुलियत दिएर व्यापारीहरूलाई, उद्योगीहरूलाई हामीले व्यवस्था गर्न सक्यौँ भनेपछि निश्चित रूपले यहाँ यो हाम्रो सुदूरपश्चिम प्रदेश व्यापारमा पनि अगाडि बढ्नेछ, औद्योगिकमा पनि अगाडि बढ्नेछ। त्यसो भएको कारणले यसलाई म समर्थन गर्न चाहन्छु र यसलाई राम्रोसँग पास गरियोस् भन्ने भन्न चाहन्छु। र त्यसका साथसाथै अलिकति म फरक प्रसङ्ग पनि होला, मेरो चाहिँ तपाईँको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने भन्ने किसिम भएको थियो। सुक्खा बन्दरगाहलाई छिटोभन्दा छिटो बनाइयोस्। त्यसका साथसाथै हाम्रो त्यहाँ के अरे यो एकीकृत जाँच चौकी र सुक्खा बन्दरगाह एक आपसमा रिलेटेड भएका कारणले त्यहाँको सुक्खा बन्दरगाह र चाहिँ त्यहाँको एकीकृत जाँच चौकी छिटोभन्दा छिटो बन्यो भनेपछि त्यहाँ हाम्रो बेदकोट नगरपालिकामा त्यो औद्योगिक क्षेत्रका लागि छेलामा चाहिँ त्यहाँ हामीले उद्योग के अरे औद्योगिक क्षेत्र बनाएका छौँ, त्यो औद्योगिक क्षेत्रलाई पनि हामी अगाडि बढाएर त्यसलाई पनि हामी छिटोभन्दा छिटो लग्यौँ भनेपछि त्यहाँको सुक्खा बन्दरगाह, त्यहाँको एकीकृत जाँच चौकी, त्यहाँको चाहिँ तपाईँको यो औद्योगिक क्षेत्र त्यो पनि हामीले अगाडि बढाएर त्यसलाई पनि हामी छिटोभन्दा छिटो लैजानुपर्छ। र त्यसलाई चाहिँ यो यहीँबाट म चाहिँ यो हाम्रो सम्मानित सदनलाई के भन्न चाहन्छु भनेपछि सुक्खा बन्दरगाह र चाहिँ तपाईँको औद्योगिक क्षेत्र र त्यहाँको एकीकृत जाँच चौकीलाई छिटोभन्दा छिटो बनाइयोस् भन्ने चाहिँ यो सम्मानित सदनबाट र सभामुख मार्फत त्यो चाहिँ छिटोभन्दा अगाडि केन्द्र सरकारलाई पुर्याइयोस् भन्ने भन्न चाहन्छु। र त्यसका साथसाथै यो हाम्रो त्यो मलाई लाग्छ 1.5 वर्ष भएको छ, यहाँ हामीले दोधारा चाँदनी महाकाली नगरपालिकालाई दोधारा चाँदनी नगरपालिका बनाइयोस् भन्ने यो सम्माननीय सदनबाट हामीले पारित गरेर पठाएका थियौँ र अहिलेसम्म त्यो चाहिँ तपाईँको त्यो कहाँ गयो, त्यो चाहिँ यो दोधारा चाँदनी नगरपालिका अहिलेसम्म अत्तो पत्तो छैन। हिजो पनि मैले मुख्यमन्त्रीज्यूलाई पनि भनेको थिएँ त्यो के भएको छ, त्यो अहिलेसम्म आएन। त्यसलाई छिटोभन्दा छिटो त्यसलाई चाहिँ के अरे यो दोधारा चाँदनी नगरपालिका बनाइयोस् भनेर हामीले पहिला पनि यहाँबाट चाहिँ पारित गरेर पठाएका थियौँ, अहिलेसम्म त्यो भएको छैन। त्यसलाई पनि अगाडि बढाइयोस् र छिटोभन्दा छिटो त्यसलाई चाहिँ दोधारा चाँदनी नगरपालिका बनाइयोस् भन्ने चाहिँ जोरदार माग गर्न चाहन्छु। र त्यसका साथसाथै त्यो हाम्रो क्षेत्रमा उखु छ, हाम्रो क्षेत्रमा उखुहरू छन्, त्यहाँ चाहिँ उखुको के अरे त्यो मिल छैन, त्यहाँ सामान्य चाहिँ गुड बनाउने चाहिँ क्रसरहरूले त्यहाँ उखु लैजान्छन् र अहिले चाहिँ 250 रुपियाँ या 565 रुपियाँ चाहिँ उखुको मूल्य छ भने चाहिँ त्यहाँ 250 रुपियाँ उखु दिनु बाध्य परिरहेका छौँ। त्यसो भएको कारणले त्यहाँ पनि एउटा के अरे यो काँटा राखिदिएर हुन्छ कि अथवा चाहिँ तुरन्तै एउटा समिति गठन गरेर त्यहाँका किसानलाई पनि त्यही अनुपातमा त्यो पैसा दिने व्यवस्था गरियोस्, त्यही हिसाबले चाहिँ अगाडि जानुपर्छ। र अर्को भर्खरै म अहिले एयरपोर्ट पुगेर आउँदैछु। एयरपोर्ट पुगेर आउने बेलामा त्यो एयरपोर्टको बाटो त्यहाँ प्रधानमन्त्री स्वदेशी विदेशी सम्पूर्ण मान्छेहरू आउने चाहिँ त्यो बाटोमा यत्रो यत्रो खाल्टो छ, त्यो बाटो त्यो खाल्टो पनि त्यो के अरे पुर्न नसकेर हामी चाहिँ यो सुदूरपश्चिम प्रदेश मलाई लाग्छ हामी सबै अपमानित भएका छौँ। त्यसो भएको कारणले त्यो एयरपोर्टको बाटो पनि के अरे फराकिलो पारियोस्, त्यसलाई चाहिँ राम्रोभन्दा राम्रो बनाइयोस् र चाहिँ यो अन्य व्यापार व्यवसायका लागि पनि सम्पूर्ण हामीहरू सबै लागेर त्यसलाई छिटोभन्दा छिटो बनाइयोस्। र अर्को जुन त्यो यो जुन छ हाम्रो यो स्थानीय निकायहरूको जुन के अरे सेवा सुविधा दिने कुराहरू छ, स्थानीय निकायलाई पनि कि त चाहिँ उहाँहरूको सेवा सुविधा कसरी दिनुपर्छ, छिटोभन्दा छिटो दिने भएपछि छिटो पारित गर्नु पर्यो, यदि दिने होइन भनेपछि हामीहरूलाई पनि उहाँहरूले चाहिँ त्यो के भन्नुहुन्छ भने तपाईँहरूले पनि सेवा सुविधा खानु भएन, छिटो गर्नु पर्यो भन्ने किसिमको कुरो भएको छ। त्यसो भएको कारणले यी सबै कुराहरूलाई गर्दै यो सम्पूर्ण चाहिँ छिटोभन्दा छिटो पारित होस् भन्दै बिदा हुन्छु। धन्यवाद।
माननीय सुशीला बुढाथोकी, यसपछि माननीय टेकबहादुर रैका आउजी।
माननीय सभामुख महोदय, साझेदारी व्यवस्था गर्न दर्ता गर्न सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 सदनमा आई सदनबाट समितिमा दफावार छलफल भई समितिमा गइसकेको छ। समितिका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूले यो विषयमा धेरै छलफल गरी उहाँहरूले धेरै विचार पुर्याई विज्ञहरू ल्याएर सल्लाह गरी चाहिँ प्रतिवेदन पठाइएको छ। यो प्रतिवेदन माथि अहिले छलफल भइरहेको छ र यो सुदूरपश्चिम प्रदेशवासीको निमित्त यो विधेयक अति नै महत्त्वपूर्ण छ, किनभने व्यवसाय गर्न इच्छुक भएका सम्पूर्ण जनताहरूको लागि यो विधेयक धेरै महत्त्वपूर्ण पनि छ र यो सरकारले बेलामा विचार गरी यो विधेयक ल्याउनु भएकोमा म उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले यो विधेयक सरसरी सबै 1 देखि 23 बुँदासम्म अध्ययन गरी उहाँहरूले महत्त्वपूर्ण छलफल गरी सल्लाह गरी र सच्याएर आएको छ। यसमा धेरै कमेन्ट गर्ने मैले देखिनँ। मैले एउटा मात्रै यहाँ मेरो एउटा मात्रै कमेन्ट के छ भने सीमाकृत वर्गका मानिसहरू, महिलाहरू र उद्यमीहरूको लागि करको छुट कर छुटको व्यवस्था भइदिएको भए अझ एकदम यहाँका जनताहरू लाभान्वित हुन्थे। र यहाँ जुन प्रदेश सरकारले लिएको नारा समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा छ र यस्ता व्यवसायीहरूबाट यो प्रदेशमा त्यो नाराको पनि साक्षरता हुन्थ्यो भन्ने कुराहरू मैले यहाँ राख्न चाहेको छु। र यो विधेयकमा महत्त्वपूर्ण छलफल गरी आएको कारणले गर्दा म यसमा योभन्दा बढी छलफल मैले गर्ने छैन भन्ने कुरा राख्दै म मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
माननीय टेकबहादुर राईका आउजी।
माननीय सभामुख महोदय, साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 अति महत्त्वपूर्ण विषय हो। यसलाई छलफलका लागि बुँदागत सुधार गरेर फेरि सदनमा पेश भएको छ र यसलाई पूर्ण मेरो तर्फबाट समर्थन पनि गर्न चाहन्छु। र यसमा बुँदागत छलफलमा भन्दा पनि केही कुराहरू सुझाव समेट्न सकिन्छ भने म समितिमा अनुरोध गर्न चाहन्छु। सीमाकृत समुदायले सञ्चालन गरेका व्यवसायहरूलाई राज्यले समूहगतलाई कुनै किसिमको धितो नराखिकन नागरिकतालाई धितो मानेर अर्थात् समूहलाई नै धितो मानेर समुदायलाई लाभान्वित हुने विषयमा सरकारले सोधिदिएको, प्रदेश सरकारले त्यो नीति निर्माणभित्र राखिदिएको भए अझै महत्त्वपूर्ण हुन्थ्यो। जस्तो कि आर्थिक सामाजिक रूपले पछाडि परेका एकल महिला दिदीहरूको दर्दनाक अवस्था छ र अहिले त्यो एकल महिला समूहले पनि साझेदारी संस्था मार्फत समूहगतमा लगानी गरेर आफ्नो दैनिक गुजारा गरिरहेका छन्। यस्ता दलित जातिका सिप परम्परादेखि सिपको आधुनिकरण, सिलाइ कटाई, वेदवासका कामहरू भए, छाला जुत्ता उद्योग सम्बन्ध भए, यस्तालाई समूहगत रूपमा नागरिकताको आधारमा कुनै प्रकारको धितो नलिकन ऋणको व्यवस्था सहित गर्नेछ भन्ने कुरा राखिदिएको भए अझै नै महत्त्वपूर्ण कुरा यसमा हुने थियो। किन भनेपछि अहिले पनि जमिन छ, लालपूर्जा छैन, जमिन छ, नागरिकता छैन। अहिले पनि सीमाकृत दलितहरू, अन्य पछाडि परेका वर्गहरू सबै आर्थिक सामाजिक रूपले पछाडि परेका समूहहरूलाई पनि मध्यनजर गरेर सरकारले सोचोस् र केही मुद्दाहरू सुझावको रूपमा ल्याओस् भन्ने कुरा म मान्य सभामुख मार्फत प्रदेश सरकारलाई निवेदन गर्न चाहन्छु। र धेरै कुराहरू हाम्रो प्रदेश, राम्रो प्रदेश, हाम्रो उद्योग, हाम्रो सञ्चालन, हाम्रो व्यवस्था, हाम्रो कार्यक्षेत्रका लागि यो प्रदेशलाई उन्नति र प्रगति गर्नका लागि जो साझेदारी व्यवस्था गरेको जो ऐन अहिले सदनमा पास हुँदैछ, यसलाई पूर्ण आफ्नो समर्थन दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्यहरू, यो विधेयकका दफामा छलफल गर्ने क्रममा विषयान्तर गरेर विगत केही दिनदेखि केही मान्यजीहरूले बोल्ने गर्नुभएको छ कि हामीले संसदमा शून्य समय पनि निर्धारण गरेका छौँ, विशेष समय पनि निर्धारण गरेका छौँ। जुन विषयमा जुन समय तोकिएको हुन्छ त्यसलाई मध्यनजर गरेर आफ्ना विचारहरू राख्नलाई म आगामी दिनमा अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफल समाप्त भई अर्थ विकास तथा प्राकृतिक स्रोत समितिबाट पेश हुन आएको विधेयक हुन आएको प्रतिवेदन सहित विधेयकमाथिको छलफलको निर्धारित समय यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मान्य माया भट्टलाई साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथिको छलफलमा उठान भएका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
माननीय सभामुख महोदय, साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा बनेको विधेयक माथि यो गरिमामय सदनमा महत्त्वपूर्ण सुझावहरू आएका छन्, छलफल भएको छ र छलफलमा उठेका विषयहरू महत्त्वपूर्ण छन्। साझेदारी व्यवसाय दर्ता गर्न सरकारले आवश्यक ठान्यो। सरकारको योजना, लक्ष्य, समृद्धिको आधार र व्यवसाय दर्ता हुनुपर्ने आवश्यक देखिएकोले व्यवसाय दर्ता विधेयक सदनमा पेश भए अनुसार विधेयकमाथि सबै ठाउँहरूमा छलफल भई यहाँ आइपुग्दा महत्त्वपूर्ण सुझावहरू उठेका छन्। सीमान्तकृत वर्गलाई कर छुट दिनुपर्ने विषयहरू उठान भएका छन् र नियमावलीमा ल्याउनु पर्नेहरू विषय पनि छन्। अनि विधेयकमा अहिले तयार भएको विधेयकमाथि संशोधन गर्न, यो थप गर्न नसकिने भए पनि जनमैत्री, उद्योग मैत्री र व्यवसाय मैत्री कानुन हुनुपर्छ भन्ने सुझावको रूपमा उठेका विषयहरूलाई नियमावलीमा मार्फत ल्याउन सकिने हो भने नियमावली मार्फत आउने र संशोधन गर्न पर्ने हो। अनि यो गरिमामय सदनले संशोधन ल्याउनु पर्ने हो विषय ठानेछ भने पनि भोलि ती कुराहरू हुने नै छन्। र अहिले महत्त्वपूर्ण विषयहरू उठान भएका विषयहरूलाई सरकारको ले ल्याउनु पर्ने विषयहरूमा र यो महत्त्वपूर्ण सुझावहरू राख्नुभएको छ। लालबहादुर खड्का, माननीय लालबहादुर खड्काजी, माननीय भरत खड्काज्यू, अनि माननीय मालामती कुमारी राणाज्यू, माननीय मानबहादुर सुनारज्यू, माननीय सुशीला बुढाथोकीज्यू, माननीय टेकबहादुर रायकाज्यू। र यो महत्त्वपूर्ण सुझावहरूलाई समावेश गरिने गरी, अहिले समावेश गरिने हो कि संशोधन लिएर समावेश गरिने हो, त्यसतिर गरिनेछ भन्दै अन्त्य गर्दछु। मेरा भनाइहरू धन्यवाद।
मान्य सदस्यहरू, अब म साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफलको कार्य समाप्त भई अर्थ विकास तथा प्राकृतिक स्रोत समितिबाट पेश हुन आएको प्रतिवेदनमा कर्म संख्या 1 देखि 23 सम्मका उल्लेखित संशोधन वा थप हुनुपर्ने व्यवस्थालाई विधेयकको अङ्ग बनोस् भनी सुदूरपश्चिम प्रदेश सभा नियमावली 2074 को नियम 116 बमोजिम समूहीकृत रूपमा सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्य हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ साझेदारी व्यवसाय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफलको कार्य समाप्त भई अर्थ विकास तथा प्राकृतिक स्रोत समितिबाट पेश हुन आएको प्रतिवेदनमा कर्म संख्या 1 देखि 23 सम्मका उल्लेखित संशोधन वा थप हुनुपर्ने व्यवस्था सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकका 2 देखि 52 सम्मका दफाहरू, अनुषाङ्गिक अन्य दफाहरू, सम्बन्धित उपदफाहरू, साझेदारी व्यवसाय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको 2 देखि 52 सम्मका दफाहरू तथा अनुसाङ्गिक अन्य दफाहरू र सम्बन्धित उपदफाहरू सर्वसम्मतिले साझेदारी व्यवसाय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। व्यापार र उद्योग व्यवसाय गर्ने साझेदारी व्यवसायहरूको दर्ता, नियमन, सहजीकरण र तत्सम्बन्धी अन्य व्यवस्था गरी सुदूरपश्चिम प्रदेशको आर्थिक समृद्धि र आम जनताको हितको प्रबन्धन गर्न वाञ्छनीय भएकोले प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम साझेदारी व्यवसाय ऐन 2076 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम साझेदारी व्यवसाय सम्बन्धमा व्यवस्था गर्न बन्ने विधेयकको 2076 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले साझेदारी व्यवसाय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 को अङ्ग बनेको घोषणा गर्दछौँ। मान्य सदस्यहरू, अब म विधेयक प्रस्तुतकर्ता उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय माया भट्टलाई साझेदारी व्यवसाय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076लाई सुदूरपश्चिम प्रदेश सभा नियमावली 2074 को नियम 122 बमोजिम सभाबाट पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, साझेदारी व्यवसाय गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076लाई प्रदेश सभा नियमावली 2074 को नियम 122 बमोजिम सभाबाट पारित गरियोस् भनी यो प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय माया भट्टले पेश गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ साझेदारी व्यवसाय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, साझेदारी व्यवसाय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथिको कारबाही यही समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको बैठकको कारबाही यही समाप्त हुन्छ।
अर्को बैठक मिति 2076 साल फागुन 6 गते मङ्गलबार दिनको 3 बजे बस्ने भएकोले उक्त मिति समयको लागि बैठक स्थगित भएको घोषणा गर्दछु।